नाश नगरी त्यो हिजोको चाहिँ नि शान्तिपूर्ण देश, सारा नेपाली अटाएर बसेर खाने देश, कर्म गरेर खाने थलो फेरि चाहिँ नि अब फेरि सुरुवात हुँदैछ। अब असुरको, राष्ट्रघातीहरूको अन्तिम समय हो। अब त्यो कुरा भोलिको चाहिँ दिनले 15 गतेबाट केही समय लाग्ला।
तपाईहरुको लगातार हुन्छ कि फेरि टुटफुट हुन्छ?
हाम्रो अब भोलि नै सकियो भने के लगातार गर्ने? भोलि नै सकिहाल्यो भने,
तपाईको यो कन्फर्म छ?
अनि भोलि नै सकिहाल्यो भने पर्सि के गर्ने?
तपाईले कन्फर्म गर्न सक्नुहुन्छ भोलि नै सकिन्छ भनेर?
पर्सि हामी के गर्छौँ भने हामी नाच्ने, खाने, रमाउने, असुरहरूको
राति नै त्यहीँ बसेर।
अन्त्य गरेर एउटा नयाँ विजय दशमीको सुरुवात हुन्छ।
महाभारतमा भगवान कृष्णले नि रोल खेलेका थिए कौरवहरूलाई मास्न सक्नको लागि।
भोलि नै हामीले सक्यौँ भने अर्को महादशैं हर समयमा 15 गतेदेखि असुरहरूको नाश भएको दिन हैन, सत्यको विजय भएको दिन भनेर अर्को दशैं प्रारम्भ पनि हुन सक्छ। यो त व्यवस्था बदल्ने कुरा मात्रै होइन।
यहाँ अहिले बुझ्नु सकेको कुरा यो एका बिहान यो
जो छक्क पर्छन् मान्छे। पहिलाको 7 गते भन्दा धेरै ठुलो भीषण भेला हुन्छ यसपालि। यो महाभेला भन्छ यसलाई, नागरिकको महाभेला,
पोहोर सालको मङ्सिर 7 गते भन्दा भोलि चैत 15 गते चाहिँ धेरै हुन्छन्।
महाभेला हुन्छ।
कति हुन्छन् लगभग आकलन गर्नु न, कति हुन्छन् तपाईँले?
यति भन्न सकिँदैन। अब आकलन त अब लाखौँ जनता हुन्छन्, लाखौँ।
लाखौँ।
अब यहाँ कोही कोही छन् नि त, अब हाम्रो पुण्य काकाले लगाउँछन् माथिबाट त्यो के मान्छे गर्ने अनि ड्रोन, अनि पुण्य काकाले नि गनेर भनिदिन्छन्।
भन्नुभएको छ तपाईँले? काकाले त भन्नुभएको जुत्ताको माला र लगाइदिन्छु भनिरहेछन् काकाले, तपाईँका काकाले, पुण्य काकाले तपाईँहरूलाई।
हामी त गन्दैनौँ नागरिक, जति आए पनि, 10 जना आए पनि, जति आए पनि। कसले कसलाई कसलाई जुत्ताको माला हामीलाई लगाउनु न त, अनि लगाउँदाखेरि लगाइदिउँला न, के भएको छ र? काका हुन्। अब मलाई लगाउँछन् भने म सहन्छु, हजुरबालाई लगाउँछु भन्यो भने चाहिँ फेरि तिनका कोप्रा परेका कानमा यसले नि मानेको पत्तामा बजारे जस्तो बजार्छु फेरि। मलाई त भनौँ केही पनि छैन, मेरा काका हुन्। म अझै पनि काकालाई के भन्छु भनेदेखि तपाईँ सुध्रिनु, सत्य के हो त्यतातिर लाग्नु, कसैको बहकामा नलाग्नु। र मैले पर्साई ट्रस्ट।
ल आदरणीय दर्शकबिन, यतिखेर हामी दुर्गा प्रसाईको निवासमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ बुवा। नमस्कार बुवा, कहाँदेखि आउनुभयो?
नमस्कार, म इटहरीदेखि।
इटरीदेखि।
हजुर, यो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो जे जे बोक्नु छ यो राष्ट्रलाई अब तयारी हुनु
के छ यहाँ? गणतन्त्रवादीहरूलाई सक्नुहुन्छ त तपाईँहरूले भिड्न?
सक्नै पर्छ, सकिन्छ।
तपाईँ यस्तो बुढो मान्छे हुनुहुन्छ, सक्नुहुन्छ त?
जब बुढाले त सक्छ त, तन्नेरीले त अब तपाईँहरूलाई अगाडि बढाइदिएको छ नि। यो राष्ट्र खतरामा छ कि चोर डाका गुन्डाहरूले देश बिगारे, यो राष्ट्रलाई बचाउनु पर्ने भनेको आम 3 करोड नेपालीको दायित्व छ।
अब के हुन्छ बुवा, भोलि के हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
केही हुँदैन भोलि यही भाग्छन् यी डाकाहरू, यी जाँदैछन् यो मुलुक छोडेर।
के सम्भव छ बुवा? सम्भव छ?
सम्भव छ, म त 2018 सालदेखि राजनीति गरेको मान्छे, यो सम्भवै छ। 1 2 3 यो त्यसमा राजा भनेर पूर्व राजा नभन्नु होला, राजा मात्रै भन्नु होला। यो कुरा आजका दिनदेखि तपाईँहरूले यो उठाउनुपर्छ। मिडियाको साथीहरूले देशभरि शिक्षक, विद्यार्थी, पुलिस प्रशासक जो जो छ एकता पारेर ल्याऊ, राज संस्था आयो। 1 2 3। अब धेरै कुरा किन गर्ने हो?
देख्नु भएन बुवा, गणतन्त्रवादीहरूले त पूर्व राजा जनता जस्तै भइसके भनेर भन्छन् नि, जनतै हुन् भनिसके।
जनता जस्ता ती बौलाएका छन्, कुकुर जङ्गलमा बौला हुन्, यी बौलाले केही गर्न सक्दैनन्। यो जनता भनेको न्यायाधीश हो यो मुलुकमा। यो जनताले जे चाहे त्यही हुन्छ।
के
या नगरपालिका के पालिका छोडिदिनु, यो जनताले आज लुटेको धन हामीले ल्याएर पीडित मान्छेहरूको पैसा दिलाउनुपर्छ। यो राष्ट्रमा तपाईँहरूको जिम्मा छ, गर्नुपर्छ। 1 2 3 राजा चाहिँ ल्याउने ल्याउने।
हुनै पर्छ। भोलि तपाईँहरूले उथल पुथल पार्नुहुन्छ।
भोलिदेखि लिएर 3 महिनाको बिचमा यो उथल पुथल हुन्छ। 3 महिनाको बिचमा राज संस्था गद्दीमा हुन्छन्।
भोलि नै भन्नुहुन्छ, कहिले 2-3 महिना लगाउनुहुन्छ?
भोलि यसो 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 भोलि यो महिना नलैजाउँ, अगाडि बढ्दैछ।
भोलि हामी प्रोसेसमा अगाडि बढ्छौँ, पछाडि हट्ने कुरो हुँदैन।
यो सिङ्गल हो, यो सिङ्गल हो, यो सिङ्गललाई चाहिँ अस्तिको सिङ्गल र यो सिङ्गल डबल हुन्छ। यसलाई यस्तो यो राष्ट्रलाई चाहिँ अब बचाउने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी छ। महिला दिदीबहिनी, शिक्षक, विद्यार्थी, किसान, मजदुर, सम्पूर्ण मान्छेहरूको दायित्व छ।
भक्ति थापाले नि कुनै दिन 75 वर्षको उमेरमा तोप थापेका थिए, तै पनि तोप थाप्न तयार हुनुहुन्छ?
म तयारी, कस्तो हतियार ल्याउँछौ ल्याऊ, कुन देशको ल्याउँछौ ल्याऊ, म तयारी छु, तयारी छु।
गणतन्त्रवादीहरूसँग डर लाग्दैन अलिकति पनि?
म ती बजियाहरू त खेलाएर ल्याएर खाऊ है भनेर राखेको त हो नि।
प्रचण्डले अस्ति मूर्ति चोर के के भने?
प्रचण्ड त मूर्ति चोर भन त्यो बौलायो। त्यो जब उसले 28-29 हजार मान्छे मारेको, 17,000 मारेको भन्दै कराएर हिँड्छ, 5,000 मैले मारेको भन्छ। म बौला कि त्यो बौला? तपाईँहरूले यसरी सोध्नु पर्यो नि। यो राष्ट्र सक्ने नि त्यही हो। यो राष्ट्र सक्ने ओली, खड्क ओली। जस्तो कि मेरो झापामा 28 सालमा मेरो हजुरबा विष्णुप्रसाद बिमली, ईश्वरी चुडा, धनप्रसाद ढकाल, भुटान चौधरी मार्ने मान्छे यही ओली हो। यो राजनीतिक होइन, यो गुन्डा हो, लफुङ्गा हो। यो देश सक्ना चोर पारेर छोड्छ नेपाली जनतालाई। यो भाग्दैछ भोलि, यो होसियारले रहनु होला।
तपाईँको बुवालाई नि
मेरो हजुरबा, मेरो बुवाको काका, म यहीँ छँदैछु हो, देखेर त मेरो हजुरबा भन्दैछु त, खोपारीमा मारेको।
तपाईँहरूले प्रत्यक्ष देख्नुभयो?
ठ्याक्कै भन्नुहोस् न, कति हुन्छ?
ल ठ्याक्कै तलमाथि त दायाँ बायाँ भयो भने यो कृष्ण विमली फाँसी चढ्न पनि तयारी छ नि, यो कुरा बुझ्नु होला।
ठ्याक्कै भन्नुहोस्, भोलि कति बजी?
कति कति हुन्छन् बुवा भोलि?
भोलि कति हुन्छन्? आकलन कति छ तपाईँ?
मैले हिसाब किताब गर्दाखेरि 2-2.5 चाहिँ हाम्रा हुन्छन्।
2-2.5 लाख,
कि 2-2.5 हजार बुवा?
2-2.5 हजारको राजनीति हुन्छ, 2-2.5 लाख।
ए
2-2.5 लाख
त्यो चाहिँ अब बाटाका हिँडेका ओरेका छोडेर यी आन्दोलनकारी साथीहरू भोलि यो सरकारलाई हटाउनेमा तयारी छ।
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईको निवासमा यसरी अभियन्ताहरू
देख्नु भएन। अनि तपाईँले कुलमान घिसिङलाई नि हटाए।
त्यो त बदमासी हो, खान पाउँछु लाउन पाउँछु भनेर लुट्न नपाएर कुलमान घिसिङलाई पर पारेको यो राम्रो कुरा हो।
दिनरात साँझ बिहान नभनी अहोरात्र खटेर लागि परेका छन्। तपाईँ देखेको दृश्य दुर्गा प्रसाईको निजी निवास भक्तपुरबाट एका बिहानै यत्र जनसमर्थन आखिर के का लागि, जनताले
त्यसै गरेर बाबुराम भट्टराईले नि के भने मूर्ति चोर यस्ता आतङ्ककारी भने नि।
आतङ्ककारी चाहिँ बाबुरामै हो, आतङ्ककारी त्यही हो।
चाहेको के हो त?
देशमा भारतमा त्यस विरुद्ध भारतबाट मिलाएर आएर नेपालमा दादागिरी देखाएर अहिले सत्तामा बसेर सत्ता लुट्न पाएको छ।
जनता
उसकी छोरी उसकी बुढी राखेर पाएको छ। अनि त्यो त भन्ने भइगयो नि, त्यो फटा हो, त्यो चाउरी परेको मान्छे।
हस् त बुवा।
ल धन्यवाद।
हेर्नुहोस् आदरणीय दर्शक, यति बेला हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यति बेला दुर्गा प्रसाईको निजी निवास भक्तपुरमा एका बिहानै घाम उदाएको छैन, यत्र जनसमर्थन आखिर के का लागि यसरी दिनरात लागि परेका छन्? के जनताले अब साँच्चैकै परिवर्तन खोजेकै हो त? के अब गणतन्त्र धराशायी भएकै हो त? के भोलि अबबाट व्यवस्था पुरै?
यति बेला देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको घरको यो भित्रको माहौल तातिएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। भोलि 2-2.5 लाख मान्छे आउने आकलन भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला हजारौँ मानिसहरूको भिड लागेको छ दुर्गा प्रसाईको घरमा र दुर्गा प्रसाईलाई नै घेरिरहेका छन् जनताले, देख्न सक्नुहुन्छ। र भोलि गणतन्त्रवादी र राजावादी राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको भीषण युद्ध पर्दैछ र कसले बाजी मार्ला भन्ने पनि भइरहेको छ। र म यही अभियानका दिपेश प्रसाईलाई पनि सोध्न गएँ। दिपेशजी नमस्कार, के छ भोलि के होला?
ठिक छ। भोलि अब यो जनविद्रोहको थालनी हो, के हुन्छ भोलिकै मासले देखाउँछ।
भोलि कति जति अनुमान छ, कति जति आउलान्?
भोलिको यति भन्न सकिँदैन। त्यो जुन चौरी छ त्यो चौरीमा चाहिँ आँट्दैनन् नागरिक, र बाहिर अब ट्राफिक प्रहरीहरू अलिक तैनात गर्नुपर्ने हुन्छ। त्यो बाटो नै बाटो।
तपाईँ डराए जस्तो देखिन्छ नि, तपाईँ त दुर्गा प्रसाईकै नाति भनेर नि चिनिनु भएको छ, तपाईँ त डराउनु भएको छ नि, के तपाईँ काथर हो?
म किन डराउनु? म कोसँग डराउनु?
स्वर कामिरहेको छ गणतन्त्रवादीहरूसँग।
म कोसँग डराउनु? गणतन्त्रवादी भनेको त केही पनि होइन मेरा लागि, त केही पनि होइन। हिजो हामीले ल्याएको हो, अब हामीले नै फ्याल्न खोज्या हो।
कसरी फ्याँक्न सक्नुहुन्छ? तपाईँको दमै छैन, बोलीमा दमै आएन।
बोलीले होइन नि, कामले। भोलि 15 गते तिनकुनेमा कस्तो माहौल हुन्छ त्यो माहौलले नै देखाउँछ को काम हो, को डरायो, को के गर्दैछ, त्यो माहौलले देखाउँछ।
हजुरबा बाघ जस्तो, नाति चाहिँ स्याल जस्तो भएर दुलाभित्र छिर्ने हो कि?
अहिले त्यस्तो भन्दा पनि कस्तो भनेदेखि जति पनि अहिले नागरिकहरू छन् स्वतस्फूर्त गाउँ गाउँबाट आफ्नै तरिकाले आएर अहिले बसिसकेका छन्। भोलि एकैचोटि निस्किँदाखेरि जो छक्क पर्छन् मान्छे। पहिलाको 7 गतेभन्दा धेरै ठुलो भीषण भेला हुन्छ यसपालि। यो महाभेला भन्छ यसलाई, नागरिकको महाभेला,
पोहोर सालको मङ्सिर 7 गते भन्दा भोलि चैत 15 गते चाहिँ धेरै हुन्छन्।
महाभेला हुन्छ।
कति हुन्छन् लगभग आकलन गर्नु न, कति हुन्छन् तपाईँले?
यति भन्न सकिँदैन। अब आकलन त अब लाखौँ जनता हुन्छन्, लाखौँ।
लाखौँ
अब यहाँ कोही कोही छन् नि त, अब हाम्रो पुण्य काकाले लगाउँछन् माथिबाट त्यो के मान्छे गर्ने अनि ड्रोन, अनि पुण्य काकाले नि गनेर भनिदिन्छन्।
भन्नुभएको छ तपाईँले। काकाले त भनिरहेको जुत्ताको माला र लगाइदिन्छु भनिरहेछ नि काकाले, तपाईँका काकाले, पुण्य काकाले तपाईँहरूलाई।
हामी त गन्दैनौँ नागरिक, जति आए पनि 10 जना आए पनि जति आए पनि। कसले कसलाई कसलाई जुत्ताको माला हामीलाई लगाउनु न त, अनि लगाउँदाखेरि लगाइदिउँला न, के भएको छ र? काका हुन्। अब मलाई लगाउँछन् भने म सहन्छु, हजुरबालाई लगाउँछु भन्यो भने चाहिँ फेरि तिनका कोप्रा परेका कानमा यसले नि मानेको पत्तामा बजार जस्तो बजार छु फेरि। मलाई त भनौँ केही पनि छैन, मेरा काका हुन्। म अझै पनि काकालाई के भन्छु भनेदेखि तपाईँ सुध्रिनु, सत्य के हो त्यतातिर लाग्नु, कसैको बहकामा नलाग्नु। र मैले पर्साई ट्रस्टलाई पनि बारम्बार भनेको छु। आज क्षेत्रीय समाजले हिजो यहाँ आएर हामी पनि समर्थन छौँ है भनेर भनौँ, पर्साई समाज कहाँ गएको छ?
तर यहाँ त एउटा प्रसाई मात्र बाघ, अरू त सबै स्याल भन्ने पनि छ नि यहाँ।
होइन नि, बाघको सन्तान बाघै हुन्छ क्या। तर त्यो स्याल चाहिँ किन भयो त भन्दा पार्टीको झोले भएर स्याल भएको हो। जो पार्टीको झोले छैन, असली पर्साई छ नि, असली पर्साई जति सबै बाघ हुन्, बाघका सन्तान।
भनेपछि पुण्य स्याल।
पार्टीको झोले भइसकेपछि चाहिँ कुनै केपी ओलीका सन्तान भए, कुनै प्रचण्डका सन्तान भए, कुनै कसका सन्तान भए नि, तिनीहरू चाहिँ अर्ध पर्साई भए क्या। किनभने पर्साई के हो भन्ने कुरो उनीहरूले बुझेनन्,
प्रसाईलाई चिन्न सकेनन्।
चिनेनन्। पर्साई ट्रस्ट कल्याण कोष भनेर खोलेको छ नि, त्यो पर्साई ट्रस्ट मरण कोष हो, मर्दा मात्रै काम गर्न जान्छन्, अरू बेला कल्याण केही पनि हुँदैन।
दिपेशजी, तपाईँले यति भनिदिनु, यो गाडीहरू के को लागि तयार भएर बसिरहेछन्?
यो गाडीहरू के को लागि तयार भन्दा पनि उहाँ यो अब प्रचार प्रसार गर्नको लागि यो गुरुहरू तपाईँहरू होइन, गुरुहरूले यहाँ गुरु हुनुहुन्छ, के को लागि यो तयार हुँदैछ?
यो हाम्रो राजतन्त्रको लागि प्रचार प्रसारको लागि हो।
हो, राजा ल्याउनको लागि। जस्तो उहाँहरू पनि राजा ल्याउनको लागि गाडी लिएर आउनुभएको छ।
गुरु, तपाईँलाई राजा शब्द कतिको मन परिरहेछ?
एकदम
गणतन्त्र फ्याँक्ने नै हो।
एकदम यो 601 संसदहरू पाल्नुभन्दा बरु एउटा राजा भयो भने राम्रो हुन्छ।
हजुर,
मैले देखेको, म स्थानीय नै हो।
स्थानीयमा कस्तो छ माहौल?
माहौल जे होस् राम्रै छ, तातिरहेछ, तातिरहेछ।
तातिराखेको छ।
हजुर, मेरो जयकृष्ण नेवाफुकी हो।
हजुरको शुभ नाम?
म चाँगुनारायण नगरपालिका वडा नम्बर 9।
ए ठिक छ।
हजुर।
आज यहाँ के भइरहेछ दुर्गा निवासमा?
आज यहाँ अब के भएको भन्दा पनि एउटा असुरहरूको बस्ती थियो कि, त्यो बस्तीले चाहिँ यो देशका जनता, गरिब जनताहरूले बस्न पाएन। असुरको छ्यापछ्याप्ती शक्ति प्रदर्शन देखाउँदै आए अहिलेसम्म। त्यसको पनि एउटा क्राइटेरिया हुन्छ कि सीमा। अब यति अपराध भयो, यति राष्ट्रघात भयो, यति जनघात भयो, त्यो भनेरै साध्य भएन। हरेक कालखण्डमा असुरहरूको नाश भएको छ, हरेक कालखण्डमा असुरहरूको हार भएको छ। त्यसले गर्दा यो के हो भने अब एउटा शक्ति जागिसक्यो, त्यो शक्तिले ती असुरहरूलाई नाश गर्ने समय आइसक्यो, त्यसैको तयारी हो। यो के हुँदैछ भन्ने कुरा भन्दा पनि आज आम नेपाली देशभित्र रहेका, देश बाहिर भएका, संसारभरिका हिन्दूहरू अनि हाम्रा नेपाली दाजुभाइहरू साराको समर्थन छ। असुरहरूको चाहिँ धेरै बिगबिगी भयो। असुरहरूलाई अब नाश नगरी त्यो हिजोको चाहिँ नि शान्तिपूर्ण देश, सारा नेपाली अटाएर बसेर खाने देश, कर्म गरेर खाने थलो फेरि चाहिँ नि अब फेरि सुरुवात हुँदैछ। अब असुरको, राष्ट्रघातीहरूको अन्तिम समय हो। अब त्यो कुरा भोलिको चाहिँ दिनले 15 गतेबाट केही समय लाग्ला।
तपाईँहरूको लगातार हुन्छ कि फेरि टुटफुट हुन्छ?
हाम्रो अब भोलि नै सकियो भने के लगातार गर्ने? भोलि नै सकिहाल्यो भने,
तपाईँको यो कन्फर्म छ?
अनि भोलि नै सकिहाल्यो भने पर्सि के गर्ने?
तपाईँले कन्फर्म गर्न सक्नुहुन्छ भोलि नै सकिन्छ भनेर?
पर्सि हामी के गर्छौँ भने हामी नाच्ने, खाने, रमाउने, असुरहरूको
राति नै त्यहीँ बसेर।
अन्त्य गरेर एउटा नयाँ विजय दशमीको सुरुवात हुन्छ।
महाभारतमा भगवान कृष्णले नि रोल खेलेका थिए कौरवहरूलाई मास्न सक्नको लागि।
भोलि नै हामीले सक्यौँ भने अर्को महादशैं हर समयमा 15 गतेदेखि असुरहरूको नाश भएको दिन हैन, सत्यको विजय भएको दिन भनेर अर्को दशैं प्रारम्भ पनि हुन सक्छ। यो त व्यवस्था बदल्ने कुरा मात्रै होइन,
यहाँ अहिले बुझ्न सकेको कुरा यो एका बिहान यो प्रसाई निवासमा यस्तो भिडभाड के को लागि होला हजुर?
यो हो नै त्यसैको लागि।
के तपाईँको भोलिको तयारी हो?
असुरहरूलाई खेदाउने, नाश गर्ने, असुरहरूको अन्त हुने अब तयारी हो कि यो अन्त गर्ने तयारी
तपाईँहरूको अन्तिम तयारी भइसक्यो? अब
भइसक्यो। अब त्यो लगभग निश्चित भइसकेको छ। अब यो फाइनल रिजल्ट दिने मात्रै बाँकी हो।
रिजल्ट दिने भन्दै हुनुहुन्छ तपाईँ, ठ्याक्कै भनिदिनुहोस् भोलि कतिजना तपाईँको समर्थक आउँछन् होला?
लगभग राख्नुहोस् न 25 लाख मिनिमम त होला नि कि जस्तो लाग्छ।
यता गणतन्त्रधारीले त फेरि आकलन त छुट्टै गरेछ नि हजुर।
ती बिचरा ती लठाइतहरूलाई के थाहा मुलुक हिजो के थियो, बिचमा के भयो, अब के भयो, उनीहरूको कर्मले नै तय गरेर आएको कुरा हो कि। त्यति पनि बुझ्दैन। किन बुझ्दैन भने उनीहरू असुर हो नि त।
होइन, उनले जति जेसुकै भने पनि नि कुरा स्पेसल कुरा के हो भने
अब मैले चाहिँ यति नै भन्ने।
आफूले
अर्को हामी धुरन्धर अभियन्ता झापादेखि आउनु भएको छ।
तपाईँको शुभ नाम भनिदिनु न।
अब अरू कुरा
मेरो नाम हरि उप्रेती,
हरि उप्रेती।
उहाँसँग लिनु होला।
मेरो झापा बिर्ता मोडै हो। र
भोलि तपाईँहरूको बिहान आन्दोलनमा जाँदाखेरि थर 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 खुट्टा त काम्ने होइन,
हाम्रा खुट्टा त काम्ने होइन, अरूका खुट्टा कामे छन् भन्न नमिले मात्रै हो। हाम्रा विपक्षीमा जो छन्, हाम्रा विपक्षीहरूका खुट्टा कामे, जसले देशलाई गद्दारी गरे, देश डुबाए, जनताको भएको लटीपटी खाइसके, विदेशमा लगेर पैसा राखे, अझै पुगेको छैन, अझै लुट्न परेको छ, उनका खुट्टा कामेका छन्।
कसको खुट्टा काम हो त्यो भनिदिनु न, प्रश्न पारिदिनु न।
अब यो हाम्रो विरासत सकिन्छ कि क्या भन्ने पुगिसके साथीहरू।
कसरी काम्छ उनीहरूका खुट्टा? गणतन्त्र त्यसै ल्याएका हुन् उनीहरूले, हामीले त्यसै गणतन्त्र ल्याएको हो भन्दैछन्।
गणतन्त्र यिनीहरूले ल्याएको यो
देख्नु भएन पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति देख्नु भएन पूर्व राजा?
मेरी आमै उनका अभिव्यक्ति पनि देखेँ, उनी कहाँ बसे, कहाँ बसेर युद्ध गरे, कसका छोराछोरी कति मारे, जम्मै देखेको छ। हामी देखेकै मान्छे हौँ। भयो हो कुरा के अब भने उहाँहरूले गरेको कुकृत्यको भण्डाफोर हुने बेला भयो, हुँदैछ अब
भोलि भण्डाफोर पनि हुन्छ र भागाभाग हुन्छ।
हुन्छ। भागाभाग त अब त्यो युद्धमा गएपछि कसले कसलाई कति लखेट्छ, कसले को पछि सर्छ को अघि सर्छ, त्यो कुरा तपसिलको कुरा हो।
बा तपाईँहरूलाई लखेट्छन्
अहिले सबै कुरा यहाँ भनेर के साध्य हुन्छ र?
उप्रेतीजी, तपाईँहरूलाई लखेट्लान्।
लखेटे भने सके भने लखेट्छन्, सकेन भने लखेटिन्छन्, दुइटै कुरा हुन्छ।
देवदाई।
सके लखेट्ने त हुने।
हस् त, हस् त, धन्यवाद सर। नमस्कार।
नमस्कार।
दौरा सुरुवाल लगाएर चट्ट चिडिक्क परेर आउनु भइरहेछ, के मन्त्री पद पाइएला भनेर हो कि के हो?
राजनीतिक रूपमा, आर्थिक रूपमा भ्रष्टाचारले ओतप्रोत भएर थोत्रा लुगा लाएकाहरूलाई सफा लुगा लाएर चुनौती दिन लाएर आएको भाइ,
गणतन्त्रवादी फ्याँक्दै हुनुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ?
फ्याँक्दैछौँ।
त्यो दम्म छ तपाईँहरूले राख्नु भएको छ।
तपाईँको क्यामेरा कता अल्मलियो। श्रीपाद महाराज धीराज बसु सरकारले फागुन 6 गते बेलुका हुकुम बक्स भएको थियो। त्यो हुकुम बक्स भएपछि यी ठगहरू, यी भ्रष्टहरू, तस्करहरू, बिचौलियाहरूको भागा र भाग भएको छ र हामीले औपचारिक रूपमा गणतन्त्र खारेज भएको घोषणा गर्न मात्रै बाँकी छ। गणतन्त्रका के अवशेषहरू बाँकी छन् त्यसको चाहिँ ची पखाल्ने दिन हो भोलि। भोलि ची पखाल्छौँ तिनकुनेको चौरीमा।
ती पखाल्नुहुन्छ, त्यस पछाडि लग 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 कामेर भाग्नुहुन्छ तपाईँहरू।
भाइ पचासौँ लाख मान्छे गरेर मान्छे आएपछि सबै भाग र भाग हुन्छ। भोलि नै अन्तरिम सरकार बन्न सक्छ। कहाँ हुनुहुन्छ तपाईँ? के हेर्दै हुनुहुन्छ तपाईँ?
को चाहिँ भाग्छ?
भोलि नै बन्न सक्छ। हेर्नुहोस्, सबैले तपाईँको अहिले नेताहरूको भाग र भाग भएको छ।
गणतन्त्रवादीहरू भाग्लान्।
अहिले तपाईँको हिजो भ्रष्ट तस्करलाई सल्युट हान्नेहरू महाअभियानका कार्यकर्तालाई, महाअभियानका संयोजकमाथि भारी मतले सम्मान व्यक्त गर्दै आएको अवस्था हो। अब राज्यका बन्दुकहरू भ्रष्टाचारतिर फर्किन्छन्, लाठीहरू उतै फर्किन्छन्, सबै तमतर अवस्थामा छ। एउटा बाख्रा पालिरहेको मान्छे, एउटा गाई दोहिरहेको मान्छे, सागको मुठो बेचिरहेको मान्छे सागको मुठो छोडेर सडकमा किन आयो त? आयो किन? यसको विरुद्धमा जनप्रदर्शन हो। भोलि नै अन्तरिम संविधान बन्न सक्छ। तपाईँले पनि गाउँ घर छर छिमेकी इष्टमित्र यो महाकुम्भमा आएर मोक्ष हुनलाई बोलाउनुहोस्। तपाईँका पनि होलान् इष्टमित्र होलान्, कुलकुटुम्बहरू होलान्, देश विदेशमा भएका सबै साथीहरूलाई आउन सक्नुहुन्न युट्युबमा, फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालद्वारा चाहिँ तपाईँको पनि एउटा आन्दोलन गर्न सकिन्छ। अब तपाईँ तयारी हुनुहोस्। यो गणतन्त्रको दियो निभिसकेको छ। अब मुलुक चाहिँ तपाईँको महेन्द्र पथतिर अग्रगमनतिर गएको छ।
देख्नु भएन पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ मूर्ति चोर भनेको, भाइ मारा भनेको, दाइ मारा भनेको, बुझ्नु भएन?
तपाईँले त्यो हेर्नु होला, 52 सालदेखि क्रियामा बसेका क्रियापुत्रीहरू मारेको हत्यारो प्रचण्डे, मुक्तिनाथ अधिकारीहरू मार्ने अर्को त्यो चोरबाख जस्तो बाबुराम भट्टराई नामको लम्फू होइन। र 2054 सालमा सङ्कटकालको बेला बारदलीमा बसेको बच्चालाई गोली हान्न लाउने त्यो लट्याङ्ग्रो शेरबहादुर देउपा, यी हत्याराहरू हुन्। यिनीहरूले आफ्नो छोराको हत्यारा पत्ता लगाउन सकेनन्, श्रीमतीको हत्यारा पत्ता लगाउन सकेनन्। मदन भण्डारी पनि राजाले मारे हो त
केपी ओलीको त नामै लिनु भएन त। केपी ओली चाहिँ छिमेकी भएर हो कि क्या हो?
होइन। अब यस्ता भ्यागुताहरूको के नाम लिनु भाइ? अब हामी अहिले हाम्रो लडाइँ मोटामोटी यी तस्करहरू यहाँ त के छ भने त्यो मुला केपी शर्मा ओली भनेको त नाथे माडेको एउटा धोतीको जुम्रो न हो, त्यो धोतीको जुम्रो हो, त्यो माडेर चल्न चल्यो, त्यसको के हिसाब छ र? त्यसको कुरै नगर्नु भाइ। अब त्यो को प्रधान, कसको प्रधानमन्त्री, कसको प्रधानमन्त्री?
अहिलेको प्रधानमन्त्रीलाई यसो भन्न सुहाउँछ?
प्रधानमन्त्री थियो भने आज सडकमा 20 लाख मान्छे निक्लिन्थे, के का लागि निक्लिन्थे? प्रधानमन्त्री नरेन्द्र मोदीलाई हेर्नुहोस् न तपाईँ, ट्रम्पलाई हेर्नुहोस् न, जहाँ गयो त्यहाँ केपी चोर के चोर भनेको छ, दुनियाँ गाली गलोच गरेको छ, प्रचण्डको आगो लगाइदिएको छ। हेर्नुहोस्, प्रचण्डको घरभित्र पस्छन्, त्यसको कमान्डिङ मैले गर्छु भोलि, याद गर्नु होला। भोलि प्रचण्डको अति भयो, हाम्रो आस्था केन्द्र श्रीपाद महाराज धीराजमाथि गलत आक्षेप लाएर दरबार हत्याकाण्डको जुन दोष लागेको छ, यो दरबार हत्याकाण्डका मतियारहरू यिनै प्रचण्डहरू हुन्, यिनै बाबुरामहरू हुन्, यिनै शेरबहादुर देउबाहरू हुन्, यिनै के अरे कोइरालाहरू हुन्। निर्दोष राजामाथि जुन आक्षेप हिलो छाप्ने काम गरेको छ, यो प्रचण्डलाई महँगो हुन्छ, प्रचण्डका भाटहरूलाई महँगो हुन्छ, यो कुरा क्लियर भयो हुन्छ।
तपाईँको यो चेतावनी
चेतावनी भए पनि भयो, सम्झे पनि भयो, यो ज्ञान अर्ती भयो सम्झे पनि भयो, धम्की भयो, धम्की नै छैन, धम्की नै भयो माओवादीलाई, धम्की नै भयो।
माओवादीलाई धम्की, माओवादी काङ्ग्रेस एमालेलाई।
जङ्गलमा बसेर तपाईँको तरुल भ्याकुर खान नपाएपछि जङ्गलमा आएर बाट सहरका ब्याङ्क लुट्ने लुटेराहरू सम्पत्ति जग्गा कब्जा गर्ने, हिजो तपाईँको ब्याङ्कबाट आएका सुनहरू सोनाहरू चाँदीहरू कहाँ छन् आज? प्रचण्ड सार्वजनिक गर्नु पर्दैन? बुढी गण्डकीदेखि लिएर तपाईँको क्यान्टोनमेन्ट घटना हेर्नुहोस्, सेरा दरबारको कुरा आएको छ। यो लम्फू, यो गाईको आन्द्रा लगेर मन्दिरमा हाल्यो, लम्फूको के कुरा गरेको भाइ? ल लामो कुरा के गर्नु यस्ता बौलाको?
हस् त, धन्यवाद।
ल।